Can C यहाँ पनि अति नै प्याक हुँदो रहेछ। विनय, केही भन्न चाहन्छौ तिमी?
अहिले अब हामी नुहाउन आएको। नुहाउने अब।
ल।
खाल्टो भइदिइरहेको छ।
हाम्रो
अहिले बिस्तारै बिस्तारै यो तर खाल्टो पर्दैन नि एक सर्टमै। ए जालास पछाडि चाहिँ। देख्न सक्नुहुन्छ पुलमा केटाहरू हिँडिरहेछन्। बबाल छ यहाँको भ्यू चाहिँ, बबाल छ, देख्न सक्नुहुन्छ। डाँडा पाखा पहाडहरू। ल छैन अब सिउँदै ल भ्लगको अन्तिम हानिदिनु त ल। के welcome to my vlog गाइजहरू। आज हामी फेरि नयाँ काण्ड गर्न गइरहेका छौँ। आज हामी चाहिँ खोलातिर लाग्नुपर्ने भएको छ गर्मीको कारणले। हेर्नु होला हाम्रो नयाँ काण्ड। अनि हामीसँग हुनुहुन्छ सिङ्गर सुमित गायक, हामीसँग हुनुहुन्छ एल्मो घले गुरुङ, हामीसँग हुनुहुन्छ भविन पाइजा, अनि हामीसँग हुनुहुन्छ छेज्यू सौरभ गुरुङ।
यो म्यान।
ल अब हामी चाहिँ यहाँबाट छुट्न लाग्छौँ होइन, अब हेर्दै गर्नु होला। हाई है त गाइजहरू, अब हामी चाहिँ अब पौडी खेल्नलाई चाहिँ अब हिँड्ने बेला भइसक्यो। एक दुईजनालाई हामी कुर्दैछौँ, सबजना आएपछि हामी हिँड्छौँ।
ल है गाइस, अब हामी स्विमिङ गर्न जाँदैछौँ। हामीसँग हुनुहुन्छ हिमाल दाई। How you हिमाल दाई? चेजो भाइ, चेजो भाइ त्यहाँ छ है।
वाट्सएप दिन्छ होला हामी इमो भाइबर।
हामीसँग विनय भाइ छ, बाबु विनय। हामी चाहिँ अहिले पौडी खेल्न जानै। मेरो राइडर यहाँ हुनुहुन्छ हाम्रो वान एन्ड ओन्ली भैयार। Mama, I'm coming home. So we are heading to Joymori. Joymori हो कि जयमोरी हो कि के हो?
जयमुरी।
जयमोरी। हामीसँग टेन टेन स्याग र वान एम पनि त्यहाँ स्कुटीमा हुनुहुन्छ। अनि हामीसँग हिमाल दाई हुनुहुन्छ। मलाई
बबाल दिन्छ आज मजाले है।
हामीसँग गोरे भाइ पनि छ। मुची कता हो? हामीसँग साथीभाइहरू आउँदैछन्। हामी चाहिँ स्विमिङ जाँदै। Thank you. यो चाहिँ म पढेको स्कुल है साथीभाइहरू। म अनि हाम्रो टेन टेन स्याक भविन पढेको स्कुल। यो चाहिँ मैदान एरिया। यहाँबाट चाहिँ बिस्तारै महेन्द्र गुफा आउँछ। अनि अहिले चाहिँ मलाई रुगा लागेको छ, त्यही भएर मेरो नाके नाके आवाज आउन सक्छ, माइन्ड नगरिदिनु होला। Thank you so much.
भविनको choice ABC, always Bhavin choice.
Bhavin choice. ए हजुर कता? एबिसी मिनी मार्ट यता। यो हाम्रो फुल लाभ हाम्रो टेन टेन स्याक, हाम्रो स्याक ब्रो भविनको है। यो चाहिँ हेर्न सक्नुहुन्छ गाइस, मौसम एकदमै राम्रो छ, त्यही भएर हामी स्विमिङ गर्न जान आँटेको। महेन्द्र गुफा गयो, अब हामी मन्दिर आइसक्यो। यो चाहिँ जोगीमोरी एरिया है गाइस, अति नै बबाल भ्यू छ यहाँबाट चाहिँ। कालीखोला रिभर अनि यो वे टु जयमोरी। अब यहाँ म्युजिक हुन्छ नि त होइन त, यहाँ सिन भिडियो गरेपछि
बबाल भइहाल्छ नि म्युजिक त।
यो तपाईँले म्युजिक हाल्नु पऱ्यो है, म्युजिक। इल्म दाई काम छैन केटा है यो भ्लगमा, जबरजस्ती हाम्रो भ्लगमा आउन चाहनु भएको छ। यी सामानहरू किनेर हामी जान आँटिसक्यो। अलिकति टाढै छ त्यो चाहिँ। सो हाम्रो दराज हाम्रो दराजलाई हेर्नु सक्छ। हेलो सुरेश ब्रदर, हाम्रो दराज जता पनि है, दराजले हामीलाई स्पोन्सर गर्नु पऱ्यो। सबैजनाले दराजबाटै सामान किन है गाइस।
ह्यासट्याग दराज के यहाँ कुदाम। अहिले महाबचत आइरहेको छ।
यतै कहिले काहीँ त। सो यस्तै भन्दै दराजको विषयमा हामी केही भन्न गइरहेको छौँ। एकदम
महाबचत चलिरहेको छ।
महा के छ दाइ?
महाबचत।
महाबचत।
तपाईँहरूले
666 666 सकियो कि के गर्यो?
अलिक धेरै किन्नेहरूको लागि 8888 आइरहेछ।
8888 आइरहेको छ। दराज एकदम राम्रो छ। प्लिज दराज हाम्रो यो भिडियो हेरिदिनु होला र हामीलाई सबैजनालाई 888 वाला सामान के छ त्यो फ्रीमा गिफ्ट दिनु होला।
फ्रीमा
दराजलाई बिग साउट आउट। यो हो हाम्रो पोखराको जोगीमोरे, अति नै सुन्दर र अति नै व्यवस्थित ढङ्गको यो ठाउँ। यदि तपाईँहरूलाई पिस चिल चाहिएको छ भने, I mean त्यो पिस चिल भन्दा पनि एकदम शान्त वातावरण चाहिएको छ भने चाहिँ तपाईँहरू यो ठाउँ भिजिट गर्न सक्नुहुन्छ। अहिले म बोलेको सुन्दैन, अहिलेलाई भिडियो म यहीँ गर्दैन, अहिले एकछिनमा फेरि भेटौँला गाइस। फोहोरलाई मोहोर बनाऊ, यहाँ यस्तो पनि छ है, फोहोरलाई मोहोर बनाऊ पनि छ हामीसँग। जताभावी त्यतै फोहोर नफालिदिनु होला। यहाँ यस्तो ठाउँ पनि छ, फोहोरलाई मोहोर बनाऊ। सो हाम्रो साथीहरू चाहिँ अलि अगाडि नै छ। अति नै सुन्दर वातावरण देखिएको छ यो रिभरडेल स्कुल। भाइ बहिनीहरू राम्रोसँग पढ्नु होला, होमवर्क गर्नु होला। यो म्यान साथीहरू, हाम्रो भविन र विनय साथी यहाँ छन्। एकदमै राम्रो यो ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो अहिलेलाई भने हाम्रो जोगीमोरी पौडी खेल्ने ठाउँ आइपुग्न आँटिसक्यो। अब चाहिँ हामी त्यही गएर देखाउँछौँ, होइन त हिमाल दाइ? अहिलेलाई बाई। यहाँबाट भित्र गएपछि चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आउँदैछौँ।
आमामा प्यार
मान्छेहरू एकदमै धेरै हुनुहुन्छ जस्तो छ है। निकै नै गर्मी छ नि त आजकल, त्यो भएको कारणले गर्दाखेरि सो हामी चाहिँ पुगिसक्यो। हिमाल दाइ चाहिँ हाम्रो साथीहरू यहीँ राख्दा पनि हुन्छ है गाइज, कि म उतै लाग्छु। सो म चाहिँ अहिले हिँड्दैछु, I'm walking here. So मलाई भ्लग गर्न त आउँदैन, बट then के अरे यो समातेको नि मिलेको छ कि छैन थाहा छैन, तर इल्म दाई म देखिरहेको छु यो म्यान। सो इल्म दाई, how you feeling? ल हिमाल दाईको बाइक पनि यहाँ पार्क भइसक्यो। हाम्रो यहाँ छबिलको बाइक पनि हामीले देखिसक्यौँ साथीहरू। सो विनय, मेरो साथी एकदम विनय।
जाम भयो उता जानु।
कता? हाम्रो डेस्टिनेसन त यो थियो, बट then अहिले चाहिँ यहाँ निकै नै धेरै मान्छेहरू हुनुहुँदो रहेछ। त्यही भएर हामी चाहिँ फेरि अब अर्को लोकेसनतिर जाँदैछौँ।
होइन, तपाईँको आफ्नो बिसी आएर भेट्नु भयो कि मुन कम कम मलिन भएर त लुगा।
हातालमा हाताल।
त्यहाँ झन् राम्रो छ त धुन्दा।
यो हाम्रो इल्म त एकदम सन्का हुनुहुन्छ, सन्का लुक दिन सक्नुभएको छ। यो दाइ, यो पार्ट नकाट्नु है, यो इल्म दाइ सन्केको ह्याप्पी ह्यान्डसम देखिन्छ क्या दाइलाई। राम्रो छ हिमाल दाइ एकदम। हिमाल दाइ अहिले बाइक तान्दै। के हिमाल दाइले बाइक तान्न सक्नु होला त?
बाबु विनय, म चाहिँ कसरी चढ्ने होला गाइज, मेरो हाइट अलि सानै छ। अब हेर्नुहोस् है त, फाइनली चढियो by the grace of God. ल यस्तो हुन्छ कहिलेकाहीँ बाइकमा। म चाहिँ हाम्रो एकदमै सेफ राइडरसँग छु भन्न लाग्थेँ, धन्नै घाचाङ घुचुङ भइहाल्यो यहाँ। त्यसको लागि हामी एकदम क्षमा प्राप्त छौँ, ए क्षमा समथिङ समथिङ छौँ। बाबुले आँखै नहेरिकन बाटो काट्नु भएछ बाबु। यो डगले लहर जस्तो पनि लाउँछ है घरिघरि मलाई यो डगले के।
बाइक हान्छ जस्तो लाउँछ।
अँ, त्यो डगले बाइक चाहिँ हानेन। हामी चाहिँ गाइस त्यहाँबाट फर्किएर अहिले अर्को डेस्टिनेसनमा जाँदैछौँ। हेरौँ त्यहाँ पनि कतिको मान्छेहरू हुनुहुन्छ है त, त्यहीँ गएर भेटौँ ल गाइस। तपाईँलाई पनि यो चाहिँ अर्को डेस्टिनेसनको बाटो चाहिँ अबि दिदीले धन्न है क्याप्चर भएन, धन्न दिदी हरिफ हुनुहुँदो रहेछ है गाइस। बाटो एकदम राम्रो रमाइलो छ भन्न साथ फेरि फकिङ अफ रोड आइसक्यो। अभि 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 ल यस्तो छ। अब हेर्नुहोस् न गाइस नेपाल यति चाहिँ रोड छैन त्यति। अब विली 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 बाबु विली हान्थ्यो, विली हान्थ्यो बाबु भनेर सन्काएको, तर भाइले विली हानेन। आहा, यो त झन् अति बवाल रहेछ है। अस्ति हामी गएको गाउँ ऊ त्यही त हो माथि र्याली।
र्याली। र्याली र्याली निकाल्नु यहाँको मान्छेहरू।
कहाँ त्यो जुगा आउने यार अति नै गर्थ्यो नि के।
यही बाटो गएको?
जाँदा त फेरि त उताबाट गएको, तल कानी खोलाबाट। सो हामी अहिले हाम्रो फाइनल्ली डेस्टिनेसनमा आइसक्यौँ, तर यसो स्कुटी साधन हेर्दाखेरि चाहिँ यहाँ त अति नै प्याक छ झन्। As you guys can see, हामी चाहिँ आज पौडी खेल्न पाउँदैन जस्तो छ। So as you guys can see, यहाँ पनि अति नै प्याक हुँदो रहेछ। विनय, केही भन्न चाहन्छौ तिमी?
अहिले अब हामी नुहाउन आएको।
अँ।
नुहाउने अब।
ल, हाम्रो टेन टेन स्याक स्याक ब्रो स्याड भएर बसे जस्तो छ।
ठाउँ।
स्याक, तिमी किन स्याड? पौडी खेल्न पाएर? ह्यान्डसम आएको छ त्यता हेर न, स्क्रिनसट हान्नुपर्छ।
माथि
सो यसमा त आज हामी फर्स्ट जक्सनमा जान पाएन, सेकेन्डमा पनि प्याक, थर्डमा के होला जस्तो लागिरहेको छ तपाईँलाई?
थर्डमा जे होला होला, उपरवालाको हात होला।
हिमाल दाइ।
हजुर।
हामी
खासमा चाहिँ हामी माथि गएको, माथि प्याक रहेछ।
हजुर।
यहाँ आएको, यहाँ पनि प्याक छ। अब एल्मो दाईको भरमा हो। अब एल्मो दाई अब माथि जानु भन्नुभएको छ, जाँदैछ हामी।
उता यो जङ्गलहरूको सिनेमेटिक।
के अरे भविन, अहिले हानेर एडिट गरेर हाल्नुहुन्छ नि? ए अँ है गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ मौरीको घार, घार होइन घार। अघि भनिसकेँ मैले, अस्ति चाहिँ हामी वहाँ गएको गाइस, रातारात जुगा लागेर गोठहरू रहेछ यहाँ, एकदम धेरै गोठहरू। एउटा यहाँ छ, एउटा ऊ वहाँ छ, एउटा त यहीँ नजिक छ। चेजो एक्टिभ भयो नि यार, त के भएको यार गर्दै नि।
अनि अब म चाहिँ अब फेरि क्यामेरामा छु होइन। हेर्नुहोस् हाम्रो ठाउँ यस्तो छ, धानबारी फस्टाइरहेको छ, अगाडि अगाडि भाइहरू हिँडिरहेछन्, यता खोला छ। बाटो चाहिँ हामी अलिक खतरै बाटोबाट जान लागिरहेछौँ, हेर्दै गर्नु होला हाम्रो भिडियो। यस्तो छ, खोलाको आवाज आइरहेछ, त्यो पनि ठिकै छ। हाम्रो जीबी ब्रदर नयाँ ठाउँमा आइरहेको छौँ। हामी यहाँ बारेर बनाउनु पर्छ, हामी बारेर बनाउनु पर्छ यहाँ। हजुर आमा भाइ उहाँ तल गइसक्यो। ठिक छ ठिक छ, बबाल छ।
बवाल आ गया।
हेर न भमिनले एक टेक दिएको, अब यत्रो खाल्टो भइदिइरहेको छ। अहिले बिस्तारै बिस्तारै यत्रो खाल्टो पर्दैन नि एक सर्टमै। ए जालास पछाडि जाइ टेन टेन स्याक होला फेरि। ल गाइजहरू, फाइनली अब हामी यहाँ बसिरहेछौँ। टक्क यहाँनिर एउटा कुर्सी भेटाएको छु, म बसिरहेको छु। अनि अब हामी चाहिँ यहाँ यस्तो ठाउँ छ, अब यसलाई चाहिँ हामी बारबुर गरेर टक्क हल्का पौडी खेल्न मिल्ने बनाउनु पर्छ, किनकि ठाउँहरू आज धेरै प्याक भएको कारणले चाहिँ हामीहरू चाहिँ माथि माथि आउन पर्यो। ल यही रहेको छ भ्यू, यहाँ पहिरो पनि गएको रहेछ हल्का, तर हामी यो खोलासम्म चाहिँ केही फरक पर्दैन। यता सुमित भाइ। गाइजहरू देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामीलाई मौसमले च्यालेन्ज गरेर पौडी खेल्ने बेलामा पानी पर्न लागिरहेको छ। हेर्न सक्नुहुन्छ माथि माथि पानी परेको छ। यता केटाहरूले नुहाउँदैछ, म पनि टक्क नुहाइसकेँ। अब हामी चाहिँ एकछिन बसेर जानुपर्छ। हेर्नु डह्रो पानी परिरहेको छ पारीबाट, गड्याङ गुडुङ डह्रो छ, देख्न सक्नुहुन्छ। ल त गाइजहरू, हाम्रो पौडी खेल्ने कार्यक्रम सकिसकेको छ। अनि हामी चाहिँ अब पानी पनि पर्यो, सिमसिम लाग्नुपर्ने अवस्था आइसकेको छ। केटाहरू रेडी हुँदैछ, देख्न सक्नुहुन्छ हल्का सिमसिम सिमसिम पानी परिरहेछ। अब हामी चाहिँ लाग्न पर्ने हुन्छ। अनि चाहिँ यहाँ अब हामी पौडी खेल्न आइयो, पौडी पनि खेलियो होइन। बाटो चाहिँ यहाँ बबालै छ, एक सडकको तलतिर हो यो लोकेसन होइन।
अनि तपाईँले
खेलियो, मजा आयो। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ भिरभरि अब डाँडामा यस्तो भिरमा चाहिँ मौरीहरू पालन भएछ, मौरी पालन पनि देख्न सक्नुहुन्छ। हजुर डेडली छ बाटो त। मौरी पालन हेर न भाइ, त्यहाँ मौरी पालन हेर न। ल त गाइजहरू, अब हामी पुलको बाटो हुँदै जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ पुलमा केटाहरू हिँडिरहेछन्, बबाल छ यहाँको भ्यू चाहिँ बबाल छ, देख्न सक्नुहुन्छ। डाँडा पाखा पहाडहरू, हाम्रो टुल्लाई वहीँ हुनुहुन्छ, आउन लाग्नु भएको छ। ल त गाइजहरू होइन, आज पानी परेको कारणले हामी धेरै बेरसम्म बस्न सकेन। अब हामी चाहिँ यहाँ सिमसिम पानी परेर चाहिँ केटाहरू रेनकोट पनि लगाइरहेछन्। ल यता भाइ, ल ल होइन, अब सुमित भाइ ल भ्लगको अन्तिम हानिदिनु त ल।
ओके, स्ल्याब हान्दै गाइस। सो या उहाँ म भर्खर स्ल्याब खाएँ। अब पानी परेर चाहिँ हामी घर जाँदैछौँ। अहिले जक्सनमा गयो भने भेटौँला है गाइस। अहिलेलाई चाहिँ Make sure to like, share and subscribe.
अहिले चाहिँ bye bye. ल गाइजहरू, हामी चाहिँ हाम्रो जक्सनतिर आइपुगेको छौँ। अब हामी चाहिँ बिदा हुनुपर्छ।
Bye bye Himalaya, see you after 5 week.
बाङ्गो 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 हिँड्थेँ म, सिधा भएँ म, तिमीलाई देखेर साह्रै फिदा भएँ म, यति भन्दै बिदा भएँ म। Bye bye.